दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, विशेष अपडेट रहनेछ। गरिमा चौधरी हत्या प्रकरण एकपछि अर्को ट्विस्ट र प्रहरी समेत पक्राउ परेको खबर। अहिलेसम्म पक्राउ पर्नेको संख्या 9 जना पुगेको छ दर्शकवृन्द। यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै अन्य विभिन्न समसामयिक राजनीतिक घटनाक्रम पनि छन्। रवि लामिछानेको प्रतिक्रियादेखि बालेन शाहको प्रतिक्रियासम्म आजको समाचारमा समावेश रहनेछ भने हर्क साम्पाङको अभिव्यक्ति पनि आजको समाचारमा समावेश गर्नेछौँ। अब लागौँ पहिलो खबरतर्फ हर्क साम्पाङको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले प्रधानमन्त्री जस्तो सार्वजनिक पदमा रहेका व्यक्तिको निजी जीवन नहुने टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्री एक्लै नभई सुरक्षा संयन्त्रसहित जाने भएकाले यसलाई पूर्ण रूपमा निजी भ्रमण भन्न नमिल्ने उनको तर्क छ। प्रधानमन्त्रीज्यू निजी भ्रमणमा जानुभएको छ भन्ने कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। उहाँ एक्लै जानुभएको होइन, उहाँसँग सुरक्षा संयन्त्र आफैमा सक्रिय भएर जाने गर्दछ। उहाँ मन्त्री परिषद र संसदलाई समेत सूचना नदिई जानुभएको हो। के खान जानुभएको? मुस्ताङमा स्याउ पनि फलेको छैन होला, अहिले के चाख्न जानुभएको? यो कुरा पनि उहाँले संसदमा जवाब दिनु पर्दछ। अध्यक्ष हर्क साम्पाङले मुलुकको विकास निर्माण र सुशासन कायम गर्ने कुरामा सरकारले पर्याप्त ध्यान दिन नसकेको भन्दै विरोध समेत जनाएका छन्। पछिल्लो समयमा हर्क साम्पाङले सरकारको निरन्तर रूपमा विरोध गरिराखेको अवस्था छ। साथै यता भने सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षकरण रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश निरपोध्वज निरौलाको एकल इजलासले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षकरण रिटमा कारण माग गर्दै विपक्षीका नियममा सो आदेश गरेको हो। प्रसाईकी श्रीमती उमा प्रसाईले दायर गरेको रिटमाथि प्रारम्भिक सुनाइ गर्दै अदालतले दुर्गा प्रसाईले किन जारी हुनु नपर्ने हो भन्दै आधार र कारण खुलाएर बाटोको म्याद बाहेक 24 घण्टाभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। यस्तो जवाब महाधिवक्ताको कार्यालय मार्फत पेश गर्न भनिएको छ। यसका साथै अदालतले गत भदौ 4 गते दुर्गा प्रसाईको घर खनतलासी गर्दा बरामद गरिएका भनिएका सामानहरू समेत आगामी पेशीका लागि अदालतमा उपस्थित गराउन जिल्ला प्रहरी परिसर भक्तपुरलाई निर्देशन दिएको बताइएको छ। साथै आउनुहोस् अब अर्को विशेष र निकै महत्त्वपूर्ण खबरतर्फ लागौँ। गरिमा चौधरी प्रकरण। बाह्रको जितपुर सिमरा स्थित उपमहानगरपालिका 1 की 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएको प्रकरणमा सरकारको रवैया र प्रहरीको भूमिकाको चर्को आलोचना हुन थालेको छ। घटनापछि प्रहरीले विभिन्न व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको बताएको छ। पछिल्लो विवरण अनुसार 2 नाबालक सहित 9 जना प्रहरी हिरासतमा छन्। उनीहरूमाथि अपहरण तथा शरीर बन्धक, जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइराखेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानकै क्रममा पक्राउ परेका 16 वर्षीय नाबालकको बयान जस्तो देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उक्त प्रकरणले नयाँ मोड लिएको छ। भिडियोमा हतकडी लगाइएका नाबालकसँग प्रहरीको उपस्थितिमा सोधपुछ भइराखेको देखिन्छ। भिडियोमा प्रहरी कर्मचारी नै दृश्य खिचिरहेको देखिएपछि अनुसन्धानको गोपनीयता र प्रहरीको कार्यशैलीमाथि प्रश्न उठिएको छ। भिडियो सार्वजनिक भएपछि प्रहरी प्रधान र प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयले घटनाबारे अनुसन्धान थालेको बताएका छन्। बयानको भिडियो खिचेको आरोपमा एक प्रहरी पक्राउ परेको र भिडियो सार्वजनिक गर्ने विषयमा थप अनुसन्धान भइराखेको बताइएको छ। गरिमा प्रकरण प्रतिनिधि सभामा समेत उठेको छ। सांसदहरूले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनामा दोषीमाथि कडा कारबाही, निष्पक्ष अनुसन्धान र पीडित परिवारलाई न्यायको सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले अनुसन्धानकै क्रममा आरोपितको भिडियो सार्वजनिक हुनु अझ गम्भीर विषय भएको बताएका छन्। संसदमा बोल्ने धेरैजसो सांसदहरूले बलात्कार विरुद्ध कडा कानुन ल्याउन माग गरेका छन्, माग मात्र गरेका छैनन्। मृत्युदण्डको कानुन बनाउनु समेत माग समेत सरकारलाई दबाब दिएका छन्। घटनापछि गरिमाका आमाबुबालाई काठमाडौँ बोलाएर गृह मन्त्रालयमा छलफल गरिएको थियो, तर त्यहाँ उनीहरूको धन्यवाद भिडियो खिचिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले संसदमै आपत्ति जनाए। उनले हामीले कस्तो समाज बनाउँदैछौँ भन्दै मन्त्रालयमा धन्यवाद भिडियो खिचेको र दोषी भनिएका युवकको बयान लिएको जस्तो देखिने भिडियो सार्वजनिक गरिएको प्रति आपत्ति जनाएका छन्। अभिभावकको भिडियो मन्त्रालयमा खिचिनु र अर्कोतिर अनुसन्धानका क्रममा आरोपित नाबालकको बयान सार्वजनिक हुनु दुवैलाई संवेदनशीलता।
दुवैलाई संवेदनशीलतासँग जोडेर हेर्न जरुरी रहेको उनको भनाइ छ। गृह मन्त्रालयमा छलफल गरिएको भनिएका सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा पनि सरकार घटनाप्रति संवेदनशील नभएको देखिएको भन्दै आलोचना हुन थालेको छ। विषयको संवेदनशीलता नबुझेर सरकारका मन्त्रीहरू नै गरिमाका अभिभावकसँग धन्यवाद लिन हतार गरेको देखिँदा गम्भीर प्रश्न उठाएको छ। यसले सरकारमाथि एउटा महत्त्वपूर्ण प्रश्न खडा गरेको छ। पीडित परिवारको गोपनीयता र सम्मान जोगाउने जिम्मेवारी राज्यकै निकायले कति गम्भीरतापूर्वक लिएको छ। घटनाप्रति जनप्रतिनिधि, अधिकारकर्मी तथा सञ्चार क्षेत्रबाट समेत तीव्र प्रतिक्रिया आएको छ। विशेष गरी आरोपित नाबालकको भिडियो सार्वजनिक हुनुमा प्रहरीको लापरवाहीलाई मुख्य विषय बनाइएको छ। प्रेस काउन्सिलका अध्यक्ष उमेश श्रेष्ठले अदालतबाट फैसला हुनु अघि नाबालकको बयानको भिडियो सार्वजनिक हुनु न्यायिक प्रक्रियासँग मेल नखाने बताएका छन्। अनुसन्धानका क्रममा प्राप्त संवेदनशील सामग्रीलाई सामाजिक सञ्जालमा सार्वजनिक गर्नुले अनुसन्धानको विश्वसनीयतामै असर पार्न सक्ने उनको चिन्ता छ। उनले भनेका छन्, बलात्कार र हत्या जस्तो गम्भीर अपराधको अनुसन्धान र कानुनी प्रक्रिया चलिरहेको छ भने अभियुक्तमाथि प्रश्न उठ्नु स्वाभाविक हो। सत्य बाहिर आउनुपर्छ, दोषीले कानुन अनुसार सजाय पाउनुपर्छ। तर अदालतले फैसला नगर्दै नाबालकको बयानको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नु न्यायको प्रक्रिया होइन। हामीले एउटा कुरा कहिले बिर्सनु हुँदैन, पीडितको पीडा कन्टेन्ट होइन, अभियुक्तको बयान भाइरल सामग्री होइन। न्याय चाहिन्छ तर न्यायको बाटोबाट, सत्य चाहिन्छ तर संवेदनशीलता सहित, समाचार चाहिन्छ तर मानवीय मर्यादा जोगाएर। अर्कोतर्फ घटनामा संलग्न आरोपितहरूको संख्या बढ्दै जानुले प्रहरीले घटनाको विस्तृत पक्ष खोजिराखेको देखाए पनि पक्राउले अनुसन्धानको सफलता हो कि प्रमाणका आधारमा वास्तविक दोषी पहिचान गर्नु हो भन्ने प्रश्न पनि उठाएको छ। गरिमा चौधरी प्रकरणलाई केवल अर्को एउटा आपराधिक घटनाका रूपमा हेर्न मिल्दैन। यसले नेपालमा बालबालिकाको सुरक्षा, प्रहरीको प्रारम्भिक प्रतिक्रिया, अनुसन्धानको गोपनीयता र पीडित परिवारप्रतिको राज्यको व्यवहारलाई एकैपटक परीक्षण गरेको छ। सबैभन्दा पहिलो प्रश्न बालिका हराएको सूचना पाएपछि प्रहरीले कति छिटो र प्रभावकारी रूपमा खोजी गर्यो भन्ने हो। बालबालिका हराएको अवस्थामा सुरुवाती केही घण्टा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। त्यसैले प्रहरीको प्रारम्भिक कारबाहीबारे स्वतन्त्र र तथ्यका आधारित समीक्षा आवश्यक देखिन्छ। दोस्रो प्रश्न अनुसन्धानको गोपनीयतासँग जोडिएको छ। आरोपित नाबालकको बयान सामाजिक सञ्जालमा पुग्नु सामान्य सूचना चुहावट मात्र होइन। यसले अनुसन्धानमा संलग्न निकायभित्र संवेदनशील प्रमाण र सूचनाको सुरक्षा कस्तो छ भन्ने प्रश्न उठाएको छ। तेस्रो विषय नाबालकको अधिकार हो। अपराधको अनुसन्धान निष्पक्ष हुनुपर्दछ, तर अदालतले दोषी ठहर नगरेसम्म आरोपितलाई सार्वजनिक रूपमा अपराधीका रूपमा प्रस्तुत गर्ने प्रवृत्तिले न्याय प्रक्रियालाई कमजोर पार्न सक्छ। अझ नाबालक संलग्न भएको अवस्थामा गोपनीयता र कानुनी संरक्षणको विषय थप संवेदनशील हुन्छ। त्यसैगरी पछिल्लो 5 वर्षका प्रहरी तथ्याङ्कमा 10 वर्ष मुनिका बालिकामाथि हुने बलात्कारका घटना उल्लेख्य रहेको र धेरै घटनामा आरोपित पीडितकै चिनजानका व्यक्ति हुने देखिएको छ। यसले बाल सुरक्षा केवल सडक वा सार्वजनिक स्थलको सुरक्षा होइन, घर परिवार, छिमेक र चिनजानका व्यक्तिबाट हुने जोखिमबारे समेत सचेत हुनुपर्ने विषय भएको देखाउँछ। गरिमा चौधरीको हत्या प्रकरणले 3वटा तहमा राज्यको परीक्षा लिएको छ। आपराधिक पहिचान र कानुनी कारबाही, प्रहरी अनुसन्धानको विश्वसनीयता र पीडित परिवारप्रतिको राज्यको संवेदनशीलता। सरकारले तत्कालीन जनआक्रोश शान्त पार्ने सहमति र राहतमा मात्रै सीमित हुनु हुँदैन। घटनाको निष्पक्ष अनुसन्धानसँगै बालिका हराएको सूचना पाएपछि प्रहरीबाट भएका काम कारबाहीको समेत समीक्षा आवश्यक छ। त्यसैगरी अनुसन्धानको भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसरी सार्वजनिक भयो र त्यसमा प्रहरीका कुन तहका व्यक्तिको जिम्मेवार छ भन्ने विषय स्पष्ट रूपमा छानबिन हुनुपर्छ। दोषी जोसुकै भए पनि कारबाही हुनुपर्छ।